हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी हाम्रो लामथाने चैँबारेको बुहारीहरू उल्लेरी गाउँमा सासूलाई भेट्न जान लागेको। र उहाँ गएर म देखाउने छु। हजुरहरू भिडियो हेर्नलाई चाहिँ नबिर्सिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब म लागेँ है त। र यता कता हिँड्नु भएको? कोसेली लिन जानुभयो दिदीहरू बहिनी। यता हुनुहुन्छ एउटा सासु आमा, बुहारी एउटा, अनि जेठानी एउटा यहाँ हुनुहुन्छ फेरि। Welcome, नमस्ते। कति राम्रो देखेको हाम्रो दिदीबहिनी सासूहरूलाई त।
ल्याइदिएको छ।
ल, हाम्रो जेठानी देउरानी
हिजै भनिसकेँ मैले।
एउटा सासु हुनुहुन्छ, बुहारी लामथानेको चैँबारेको। अब हामी सासूलाई भेट्न उल्लेरी गाउँमा जाँदैछौँ। अहिले हामी बिरौटा चोकमा।
गुलाबी
हाम्रो सबै कुरा भयो, अब माला बाँकी छ। कहिले रातो, कहिले सेतो, कहिले हरियो लाउँदै लाएर आएको छ। अब कमी भनेको ब्याग पनि छ, कमी भनेको हाम्रो अब माला र जुत्ता होला नि।
माला र चप्पल। माला र चप्पल। जुत्ता।
चप्पल त
कक्सुस कक्सुस।
आमा कक्सुस त।
जुत्ता जुत्ता।
पसिना निक्लिसक्यो।
यो कार्ड नै बिर्सेरहेछ यहाँ निस्किएर।
कसैलाई दिन इच्छा छ भने
सम्पर्क राख्नु होला।
हाम्रो दिदीबहिनी जेठानी देउरानीलाई दान गर्नुहोला, धर्म कमाउनु होला है दिदी। दान गर्नु होला, धर्म कमाउनु होला।
होइन, उपहार दिनु होला, दान त होइन, उपहार। हामीलाई उपहार दिनु होला, गिफ्ट दिनु होला।
गिफ्ट गिफ्ट
हामी खुसी साथ ग्रहण गर्छौँ भन्यो।
गिफ्ट दिनु होला।
हाम्रो दान भन्ने हामी दान होइन नि, हामीलाई त उपहार दिन्छ नि। उपहार दिनु होला अनि हामी एकदम स्वागत गरेर ग्रहण गर्छौँ भन्ने हो।
ल।
पुगेन।
जेठानी देउरानी अब बिरौटा चोकबाट हिँड्यो, उल्लेरी छोटेपाटन आइपुग्न लाग्यो।
भरे आउनु
कसले लाने हो? भरे आएर लैनी भयो नि।
ए, फार्सी लान्छु म त। दिदी, यो तान्नु त, यो धकेल्नु त।
यो त महँगो रहेछ।
भाइ, यो तान्नु त।
यो त
ए। ल बहिनी, हो त्यो फर्सी दिनु न मलाई नि यताको। अँ, यो उ त्यो ठुलो ठुलो ठुलो।
कति किलो हो?
जोख्नु न। जोखेर राख्दिनँ है। आइपुग्यो हामी। मने डाँडाबाट त यो सोलिङवाला बाटो रहेछ। पहिला यहाँसम्म आउँदाखेरि यति भएको थियो। मान्छे देखेर डराउनु पर्ने यो बाटो। हाम्रो घुम्ती गाउँ, घुम्ती नाचा। यताबाट राइट साइडतिर धापा गाउँ, लेफ्टतिर उल्यारी गाउँ। ल, जेठानी, देउरानी, सासू, बुहारी सबै यहाँ एकजुट भएर आज बुढी सासूलाई भेट्न आउँदैछौँ। यहाँ चौतारी, यस्तो राम्रो चौतारी छ नि यो फेरि शीतल। दिदी नमस्ते दिदी। उहाँ दाइको घरमा हामी जाने, दाइको आमालाई भेट्न।
अलि अगाडि गर, अलि अगाडि गर। अनि ब्याक गर। अलि अगाडि, अगाडि, अगाडि। अगाडि जा अब।
तिमीहरू के नहुने नि।
सासूलाई भेट्न सासू अगाडि हिँड्नु।
बाई।
सासूलाई भेट्न सासू अगाडि हिँड्नु।
हाई हो कि बाई?
बाई।
नमस्कार, हामी चाहिँ अहिले उल्यारी गाउँमा।
भरे खाना खाएपछि बाई गर्ने हो बल्ल।
हाईको कुरा छैन यहाँ, छिटो छिटो। हाई, हामी त आइपुग्यौँ।
भाइ सन्चै हुनुहुन्छ?
उल्यारी
धेरै धेरै धन्यवाद।
उल्यारी गाउँमा सबभन्दा जेठ बुढो उमेर धेरै
जेठानी स्लिम भएको हो कि स्लिमबाट स्लिम भइगयो त।
खाएकै खाएकै खान्छ फेरि सबै पसिनाले।
बहिनी नन्दा बजै उहाँ हुनुहुन्छ, सासु आमा।
होइन, बाहुनहरू हो।
नमस्ते। दिदी नमस्ते। ठुलो छोरी बजैको। दिदी नमस्ते। यता खिचिदिनु त बजैलाई यसो दर्शन गर्नु पर्यो है।
खै म यता जान्छु। हामी चाहिँ नरबहादुर बुहारीहरू भयो। मलाई पनि स्याइ म है बच्चा, मलाई स्यासी र यो स्याउलेको हो मरि। ल।
कति बजी पुऱ्याउनु?
होइन, 10, 10:30। हुन त है सुनिताले।
लामा माइला बाजेको, कान्छी बहिनीको बुहारी।
बुहारीहरू। उता नि हो।
यो कान्छी, यो कान्छीको कान्छी बुहारी।
म ठुलो।
ठुलो कान्छी, उहाँ चाहिँ नि साइली बुहारी।
म त भेटिराखेको थिएँ, के अरे, चिनिराखेको बिर्सिरहेको। म त त्यति गर्न आउँदैन भेट्नु।
बजै हजुर एकदम राम्रो रहेछ। त्यही भएर आज कहिल्यै नभेटेको भएर आज भेट्न जान्छु बजैलाई भनेर आएको है। भेट्नै नपाउने रहेछ। भेट्न लेखेको रहेछ।
जा।
आसे होला नि। प्यारी दिवसे मुइ आसे। प्यारी। कलगुडे प्यारी, देउराली सारा फेखाबा।
ल, मैले नि बजैलाई ढोग्न त पऱ्यो नि।
ल, पऱ्यो, पऱ्यो। बिचरा।
भेटिराखेको थिएँ। मलाई के अरे, दिदी, मैले ढोलेको त, फेरि गोलाले नानी दिदी।
मेरो आमा, म फेरि भुम्नीको मल्लको छोरी हो कि? चिन्नुहुन्छ?
कति वर्ष पुग्नुभयो अरे उहाँ
मेरो आमा चिनी भन्छ।
आऊ, आऊ, कति वर्ष पुग्नुभयो अरे उहाँ?
मुसा वर्ग हो कि? हजुर, हजुरभन्दा सानो रहेछ क्या?
कुकुर वर्ग भनेपछि हाम्रो आमाहरूभन्दा पनि ठुलो रहेछ क्या है? सानो। 90 क्रस हुनुभयो? 92।
अब त नि हाम्रो बजै दियो भन्छ नि हामी। बोल्नुहुन्न अहिले, हजुर टाढो हुनुहुन्छ।
नबोल्नु एकछिन।
के छ?
होइन, नबोल्नु भनेको के? ल, भयो ल। ल, सबैजना। हाम्रो जेठानी देउरानी, सासूहरू सबैजना आज हामी के भन्छ, उल्यारीको, कसको घर भन्छ? उल्यारीमा भेट्न आएको हाम्रो बजै, सबभन्दा हाम्रो खलकको।
ल, ल, माइजू, ल।
यो बजैलाई हामी भेट्न आएको है। कति 92, 93 वर्ष
म त यहीँ सजिलो भएर यहाँ बसिन्छ कि माइजू, गाह्रो नमान्नु। म जान्छु नि त अहिले।
नानी छ भन्नुभयो, आउनु है,
उहाँ।
कस्तो राम्रो।
फेरि यहाँ त फेरि त्यसरी जाडो हुन्छ क्या, घुम्ने भन्दा जाडो हुन्छ किनकि यता खाल्टो उता खाल्टो छ, हावा पुरा घुम्छ।
स्वेटर ल्याएको त अहिले त ठिकै भयो रहेछ भन्ने। उल्लेरी गाउँ। यो चाहिँ नि हाम्रो मेतर दिदीको घर हो कि के हो? हो है, मेतर दिदीको घर होइन? आउन त बिर्सेको कि, अनि अहिले त हरियो परिदिएर नौलो लाएर रहेछ कि।
फेरि हेरौँ न,
यति ठुलो घर हेर्नु।
त्यो बेला यो घर त आमामा स्वर्ग थियो नि, स्वर्ग है।
राम्रो गरायो भने त राम्रो पो भयो।
बेसरी राम्रो छ नि फेरि।
पहिला त राम्रो थियो, त्यो भएर अहिले अलि भयो रहेछ।
ठाउँ पनि एकदम उज्यालो ठाउँ छ, जताततै देख्ने है, कति रमाइलो।
मौरीको गोठ।
मौरी हेर न।
आइ मौरी नरहेछ कि, उड्दै उडी छैन त।
मौरी सकेको हो कि कसो हो?
अहिले जीवन बस्दैन त ए दिदी।
जीवन त तल होला।
तल बस्छ अरे।
ए यो खोर हो नि, हो कि है उसको?
तल रे तल।
ल उल्लेरी गाउँ। आज कुहिरो लाग्छ कि है?
एकपल्ट हामी उहाँ के अरे घामदुङ जाँदाखेरि यस्तै कुल्लो जस्तो भएर।
उल्लेरी गाउँ त धेरै राम्रो, पारिलो ठाउँ। यो जेठे लसुन हो के? जेठे लसुन भन्छ, ऊ त्यो भोटे लसुन भन्छ फुलेको। हजुर, यति ठुल्ठुलो केसर हुन्छ नि। यस्तो छ उल्लेरी गाउँ। आउन त यहाँ हामी आइराखेको छ, तर अलि कन्फ्युज हुने रहेछ कि नआयो भने। त्यो भएर हो साथीहरू पनि। भात खाइहाल्नु। आमा धेरै हुनुहुन्छ।
तपाईँ चटनी।
मेरो खाना।
अब कहाँ बसेर खानु?
बजै कहीँ चाहिँ हो? सबैजनालाई। ओके।
थरी नगरिराखे नि।
अहिले त भएन, म त नखाएको एउटा मात्रै झोल माऱ्यो। यहाँ हेर्दा
रस हालिदिनु।
नानी धेरै भएछ।
यहीँ छ अहिले।
रस हाल्ने।
यो बहिनीको त सबै भाउजू होला।
गिलास पानी।
मिठो बनाउनु भएको।
खाना थप्ने हो तपाईँहरूलाई?
म त भयो होला।
दाल हाल्ने
कसले राखिदिनु त?
दाल खै त तपाईँको बोटको
छैन।
खै
भयो भयो।
दाल दाल दाल।
तिमीले नि खाएन होला नि। बिचरा झन् उही हिँडेर आउने झन् उसलाई भएको नि।
लाउनु अलिकति रहेछ। खानु क्या भोक लाग्यो।
यहाँ कुर्ती छैन।
ल खायो है दिदी बहिनी हो।
ल ल।
सासूहरू बजेहरू।
कुखुरा।
पक्नु है, पक्नु पक्नु। सेतोमा ठ्याउने।
धेरै वर्षसम्म शोभा हो, 100 वर्षको बट्टे लग्गो धर बुहारीमै बट्टे लमिम किलै।
100 वर्ष आमा 100 वर्ष भयो, आमा 100 वर्ष बच्यो भने सबै बसेर एउटा मैले त्यही भनेको छु। आमाको 100 वर्ष
हेर है, मैले त जानेको छु। पानी आयो, अब नाच गरौँ भनेको त, रमाइलो गरौँ भनेको त पानी आयो। घाम पानी भयो, घाम पानी स्यालको बिहा, कुकुर जन्ती के हो भन्थ्यो?
स्यालको बिहे रमाइलो, कुकुर पुच्छर डुलाउँदै
हुँदैन के भन्थ्यो? यता जाने रहेछ।
लगी बिरालो भान्से पनि आएछ। सिमसिम पानी पाखामा घाम लाग्यो घमाइलो। घाम पानी स्यालको बिहे रमाइलो भन्थ्यो नि कहिले कहिले।
बिर्सिसकेँ त म त। आज सेलको बिहे रहेछ, सेलको बिहे रमाइलो। पानी आएर घाम पनि लागेछ, पानी पनि परेछ।
त्यो अर्को लट्टे गइसक्यो।
अब राम्रो नराम्रो काममा चाहिँ हामी साथ दिएर हिँड्छ होइन बुहारीहरू। त्यसमा चाहिँ हाम्रो दिदी पनि आजबाट हुन त उहाँ फुर्सद नपाएर हो, पहिल्यैबाट ओके गर्नुभएको थियो उहाँले चाहिँ। आजबाट चाहिँ हाम्रो सदस्य पनि दर्ता हुनुहुन्छ चाहिँ मैले अघि नै कुरा जनाइसकेको छु दिदीलाई।
फुर्सदमा आउनु।
उहाँ चाहिँ होइन, उहाँको स्थिति अब परिस्थिति हेरौँ न त, अब बजे बुढी हुनुहुन्छ होइन, उमेर जाने, अनि भाइ फेरि देवर फेरि अब त्यो स्थितिमा हुनुहुन्छ, अनि बच्चाहरू सानो सानो छ, त्यही भएर तपाईँ चाहिँ आउन नसक्नु भए पनि हामीले तपाईँलाई चाहिँ विशेष छुट दिन्छ क्या हामी बुहारी टोलीले।
अर्कै नभए अर्कै सरम
त्यही भएर नै हामी हजुर हजुर, अनि त्यही भएर नै हामी आज बजेलाई नि भेटौँ, दिदी औमुलाई नि भेटौँ होइन, सबैजनालाई भेटौँ, बजेको आशीर्वाद लिउँ। हामी बुहारीहरू अहिले पहिलोचोटि जमेको आमाहरू भनौँ न, सबै सासू बुहारी बुहारी सबै छ के बजे है। बजेले कान त सुन्नुभएको छ नि, धन्यवाद है दिदी औमुलाई धन्यवाद, दिदीहरूलाई, दिदीले पनि दिनुभयो, बहिनीले पनि दिनुभयो, एकदम धेरै धेरै धन्यवाद भन्दै फेरि हामी चाहिँ बजेलाई अझै खुसी बनाउनलाई फेरि नाचौँ है। यो नराख्ने भए पनि नाचौँ।
नाच्ने नाच्ने नाचेर चिया
अनि हामीलाई अब यत्रो दुःख गरेर यत्रोजना हेर्नु त, हामी 19 जना आमाहरू प्लस एकजना
आउनु त हामी जानु होला।
त साइलो दाइ होला नि, 20 जना छ, मिलाउने 20 जना छ, 21 जना।
आउनु
अनि
नत्रो गरेपछि त
हो त नि, ऊ हाम्रो बजेले रमाइलो गरिदिनु पर्छ के, नाच्ने हो त नि, नाच्ने हो नि।
हो त्यो चाहिँ मिल्ने।
कसले?
हाम्रो बजेले चाहिँ हामीहरूलाई 10,105 रुपियाँ दिनुभएछ। अनि फेरि हाम्रो दिदी ठुलो छोरी है, हाम्रो बजे हाम्रो
धेरै धेरै धन्यवाद। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहन् सासु आमालाई।
कुमारी दिदीले चाहिँ हामीलाई 2050 रुपियाँ।
दिदीको परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्।
कान्छी बहिनीको नाम चाहिँ उसले थाहा भएन है मलाई फेरि। कान्छी बहिनीको तर्फबाट चाहिँ 1000 रुपियाँ दिनुभएछ।
कान्छी बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्। र बजैको 100 वर्षको ह्याप्पी बर्थडे मनाउन पाऊँ भन्दै आजलाई बाई बाई, सी you.
यहाँ
हो नि।
हजुर, 3-4 जना म चाहिँ नाचेँ यहाँ।
अब हामी खायौँ पियौँ,
घट्छ होला है, किनभने
बजैलाई भेट्यौँ, खायौँ अनि पियौँ, अनि अहिले फेरि खाजा पनि खायौँ।
अब बिदा माग्ने पर्यो, घर जाने।
अब
अब यसरी रमाइलो गर्यो यहाँ उल्लेरी गाउँमा आएर।
नाच गाना गऱ्यौँ,
म त माइतबाट एकदम कोसेली बोके जस्तै भयो।
केही हुन्न। माइत आउनुभएको, माइती घरमा आएको त हामी माइती घरमा नाच्नु भएको कलाकार उहीँ बुहारी हुनुहुन्छ।
नाचेँ म त, खुसी लाग्यो। बुहारी पनि छोरी होइन र, अनि बजेलाई एकदम उस गराउन हो कि मैले।
हो, त्यही त उहीँ हुनुहुन्छ भने। परमेश्वरको भरिपूर्ण आशिष।
हामी त के भने हँसाउने डान्सरहरू हो कि
डान्सर हामी दुईटा,
कलाकारहरू
दुईटा सासु बुहारी त डान्सर,
बुहारीमा म, सासूमा उहाँ।
बुहारी
लामथानेको कलाकारहरू चैबारे लामथाने भन्छ कि के भन्छ अरे, चैबारे लामथानेको
चैमारे चैबरी
कसैले यता
बुहारी
सासु बुहारी
सुन्नु न, कसैले सुनिदिए बुझिदिए यसो
लाइक सेयर ट्याप ट्याप गरिदिनु होला।
कमेन्ट गरिदिनु सुन्नु न, गरिदिनु।
हामी सासु बुहारीलाई
अनि हामीलाई अभिनयमा यसो के भन्छ अरे अफर गर्नु होला।
अफर गर्नु होला।
नमस्कार, फेरि फेरि भेटौँला जोकरेहरू।
ल ल, यो कसको रहेछ त? मेरै हो।
हेर त सबैले बोकेको छ। यताबाट यताबाट जानु हुन्छ।
ल यति भन्दै हजुरहरूलाई बाई बाई, फेरि भेटौँला।
गाडीमा त यता चढे हुन्छ क्या, त्यो बोला हुन्छ क्या।
आज चाहिँ नि यो सासु आमाको घरबाट बिदा भयो। Bye bye, see you. ल दिदी यही हो के कति अरे हामी? ए ल दिदी, ल है, धेरै धेरै धन्यवाद है हजुरलाई, यस्तो मिठो खुवाउनु भयो बजे। धेरै बाँच्नु, निरोगी हुनु, फेरि भेटौँला है बजे। ल हे दिदी बहिनी। ए दाइलाई त गयो भन्नु, दाइ गयो। ल दाइलाई नि बाई बाई भन्दैन। Bye bye, see you.
ए गाउँलेहरू।
गाउँले।
ठिकठाक रहेछ हजुरहरूको मौरी? ठिकठाक छ? ए ल राम्रो भयो। ए दाना राखिदिनुपर्छ?
भरे फेरि दाना दिनुपर्छ।
ए ल ल ल गयो अब।
दाना पानी दिन पर्यो।
दाना पानी दिने रहेछ नि है आजकलको मौरीलाई त।
लपक्कै रहेछ क्या होइन?
हरियो त्यही माथि परियो बनाइदियो, हरियो परियो बनाइदियो। हरियोमा यो लुङ्गी फुल्दाखेरि त काउली।
तिमीहरू जा, हामी पसेर आउँछ अरे भाइ। त्यो साइली
उता कन्छा दाइलाई भेट्ने रे, टेके दाइलाई।
ए कता गयो? कता गयो पनि अगाडि गइसक्यो अर्को। तिमीहरू बसमा गएर बस।
सबै ए त्यो दिदीलाई ल्याउनु त। हामी चाहिँ नि उल्लेरी गाउँ बाटो हिँड्दैछ।
उल्लेरी गाउँको चिनो लाँदैछु।
ल यता चिनो लाँदै हुनुहुन्छ अरे उल्लेरी
गाउँको चिनो लाँदैछु।
ए हाम्रो घरतिर थियो नि।
मेरो हाम्रो कान्छी सासू बजेको माइत अनि हाम्रो फुपूको घर।
येल्लो
तर कता हो फुपूको घर?
पर्खिन है।
हामी पनि आउँछु नि, आउनु बहिनी।
उताको त अलि देखेन।
आज हामी
यो हाँगा बिगालेको होला गरेको।
उल्लेरीमा आएको बेग भिरेर।
पर्खिन अहिले म टिकटक गरिदिन्छु। ल हामी चाहिँ नि उल्लेरी गाउँबाट फर्कियौँ। सासु आमालाई भेटेर फर्किनु लागिसक्यो। जेठानी देउरानीमा नि उही समाजको नि उही
समाज पनि यही
त्यो भएर ल माछापुच्छ्रे भ्यू पोइन्ट। हाम्रो आमाहरू, हाम्रो समाजको आमा समूह, आमा समूह गठन भएको ठाउँ सम्झेर यहाँ आउनुभएको छ सबैजना।
ल ल
स्वेटर दिनेले फेरि
आहा।
राम भाइले दिनुभएको
लाएर कति हो, कति हो, कति है जगन आवाज जो छाम्नु हो।
कसलाई मामा? देउता माइजूलाई कि हामीलाई?
बुहारीहरूलाई सबैलाई ल हेर आहा।
झन् सबभन्दा राम्रो त भाउजूले देख्यो होला।
भाउजूले झन् राम्रो
है।
ल यहाँ चाहिँ नि आमाज्यूले काँक्रा दिँदै हुनुहुन्छ।
मैले हालिदिएँ क्या, ल क्या।
दिँदै हुनुहुन्छ।
बसभित्र पनि छ अरे त।
ड्राइभर भाइलाई। काँक्रा किने।